यो मानव जीवनलाई मुक्ति साबित गराउनका लागि, मोक्ष साबित गराउनका लागि मन र इन्द्रियलाई हरिप्रति जागृत गराउँदै प्रभुको तत्त्व बुझ्ने दिन हो यो हरिबोधनी। यानि कि भगवान कृष्ण, भगवान राधा कृष्ण, भगवान गोविन्द, भगवान बालमुकुन्द परमेश्वरलाई के हो त परमेश्वर प्रतिको हाम्रो उत्तरदायित्व, प्रभुप्रतिको भावलाई आत्मनिवेदन गरेर आत्मीय भावबाट पहिचान गर्ने, परिभाषित गर्ने त्यो चाहिँ दिन हो हरिबोधनी एकादशी। हामीले तुलसी विवाहको प्रसङ्ग लामो कथा छ, भोलिका दिनमा जोडौँला, तर हामीले अहिले यति कुरा बुझ्नु पर्यो। 5 इन्द्रिय, 5 कर्मेन्द्रिय, यी हाम्रा ज्ञानेन्द्रिय र कर्मेन्द्रिय एक मन सहित 11वटा हाम्रा इन्द्रिय र मनलाई भगवान परमात्मामा लगाउनु एकादशी हो भने भगवान परमात्माको तत्त्व बुझ्नु हरिबोधनी एकादशी हो। हरिलाई हामीले चिन्नु पर्यो है। हरिलाई हृदयबाट हामीले त्यो भाव, त्यो हरिप्रतिको चिन्तन, त्यो विश्व ब्रह्माण्डको नायिकेप्रतिको हाम्रो जुन चाहिँ अन्तर्निहित दृष्टिले देखेको भाव हो, त्यो परमात्मालाई हामीले चिन्नका निमित्तमा, त्यो प्रभुप्रति हामी उत्तरदायी बन्नका निमित्तमा, त्यही परमात्माप्रति हाम्रो सारा जीवन समायोजित छ भन्ने कुरा बुझ्नका लागि हामीले हरिबोधनी एकादशीको व्रत, उपासना, दान, सेवा सबै कुरा हामीले अर्पण गरिरहेका छौँ। र यो पुण्य पावन दिनमा यहाँहरूले जसरी उदात्त भावले यस क्षेत्रप्रति, यो दामोदर धर्मोत्सवप्रति, गण्डकी आमाप्रति, शालग्रामप्रति र एकादशी माताप्रति र यो राष्ट्रभूमिप्रति जुन यहाँहरूले देखाउनु भएको भाव छ, त्यो अत्यन्त अतुलनीय भाव छ, अनुकरणीय भाव छ, अनुसरणीय भाव छ र त्यो मूल्य हामीले बद्ध गर्न नसक्ने अनन्त पुण्य यहाँहरूले प्राप्ति गर्नुभएको छ है। भगवानको नाम अनन्त, भगवानको लीला अनन्त, भगवानको गुण अनन्त, भगवानको स्वरूप अनन्त, भगवानका भक्तहरू पनि अनन्त। आज हजुरहरू पनि अनन्त हुनुभएको छ। त्यसैले एकपटक एकादशीको व्रत बस्नुभएका र यो दामोदर धर्मोत्सवमा उपस्थित भएर गंगा गण्डकी आमाको, शालग्राम भगवानको सेवामा लाग्नुभएका सबै भक्तहरूलाई हामी तालीद्वारा सम्मान व्यक्त गर्दछौँ। जय बोलो राधा सर्वेश्वर भगवानको। किन सम्मान गरेको भन्नुभएको होला हजुरहरू? हामी यहाँ माथि बसेको भन्दा हजुरहरू धेरै पुण्य प्राप्ति गर्नुभएको छ। हामी बिहान 6 बज्दै गङ्गामा स्नान गरेर आयौँ, यहीँ 10 बजेदेखिबाट यहीँ कुरिया छौँ, झन्डै 7 घन्टा, अब 7.25 घन्टा हुन लागेछ है। यहीँ एउटै आसनमा बसेर हामीले कुरिरहेका छौँ। हजुरहरूले शालग्रामको पूजा गर्नुभयो, गङ्गाको पूजा गर्नुभयो, वैदिक पाठ पारायणको पूजा गर्नुभयो, यहाँ आएर सेवा गर्नुभयो, गौ माताको द्वारमै गौ माता हुनुहुन्छ, गाईको सेवा गर्नुभयो। हजुरहरू यति भाग्यमानी हुनुहुन्छ, भगवान परमात्माले पनि अहम भक्त पराधीनो, म त भक्तको अधीनमा छु। भगवान परमात्माले भन्नुहुन्छ म स्वतन्त्र छैन, म भक्तको अधीनमा छु। त्यसैले हजुरहरूले भगवानलाई आज बोध गर्नुभएको छ, भगवत तत्त्वको बारेमा बोध गर्नुभएको छ। बडो मनोरम अवस्थामा अत्यन्त सहृदय भावबाट भगवान परमात्मामा हजुरहरूले जे सेवार्पण गर्नुभयो, जो भेटी चढाउनुभयो, जो ज्ञानका कुराहरू अथवा चाहिँ सङ्गीतको माध्यमबाट यहाँहरूले सुन्ने अवसर प्राप्त गर्नुभयो। आज हाम्रो सत्सङ्ग अलिकति कम भयो, किनकि हजुरहरू धेरै दाताहरू हुनुहुन्थ्यो। हजुरहरूलाई सम्मान गर्ने विशेष हामीले आजको दिन सम्मानमा भजन कीर्तनमा मनोरम दिलाउनका निमित्तमा हामीले छुट्याएको दिन पनि हो। र त्यसको साथसाथै केही हाम्रा विशिष्ट व्यक्तिहरूको यहाँ सम्बोधन उद्बोधन पनि रह्यो र हाम्रो चैतन्य प्रभुजीले विशेष किसिमको यहाँको तारतम्यको बारेमा पनि जानकारी गराउनु भएको छ। र अब हामी आरतीतर्फ प्रवेश गर्नुभन्दा अगाडि आज यो हरिबोधनी एकादशीको महान पर्व, यो पर्वलाई हजुरहरूले जसरी मनाउनुभयो, यो बाहिरको भौतिक शरीरमा मात्र, भौतिक जीवनमा मात्र होइन, यसलाई आत्मीय भावबाट पनि मनाउनु होला है। हामीले परमात्मालाई यदि हृदयमा जगाउन सकेनौँ भने अहिले बाहिर देखिएको यो जनमानसले मात्रै पनि हुँदैन।
अहिले बाहिर देखिएको यो भगवानप्रति फूल माला अर्पण गर्दैमा मात्रै पनि सारा तत्त्व ममा प्राप्ति भयो भन्ने नठान्नुहोला। यो त एउटा सुरुवाती चरण हो। भगवान प्राप्ति गर्नका लागि इज्जत, मान, प्रतिष्ठा, धन सम्पत्ति, लोभ लालचा यो सबै कुराभन्दा पर त्यागको भावनाले परमात्मालाई हामी भेट्न सक्छौँ। परमात्मालाई प्राप्ति गर्नका निमित्तमा हामीमा त्यो त्यागको भावना, त्यो समर्पणको भावना सारा परमात्माको थियो, त्यही प्रभुलाई म अर्पण गरे भन्ने भाव हामीमा जागृत भयो भने मात्रै हरिबोधनीको कुरा हामीमा सृजित भएर जान्छ। म एउटा छोटो दृष्टान्त दिन्छु। दृष्टान्त सुन्नुहुन्छ? जय बोलो राधा कृष्ण भगवानको। हाम्रो साङ्गीतिक टिम पनि यताउता लाग्नु भएको छ, उहाँहरू यहाँ आउन्जरी म एउटा सानो दृष्टान्त दिन्छु। सम्पत्ति कसको भनेर सोध्यो भने के भन्नुहुन्छ हजुरहरूले? भन्नुहोस् त। सम्पत्ति कसको भन्यो भने मेरो भन्ने चलन छ नि, हो? हाम्रो अलि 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 फुक्यो भने हाम्रो, नत्र मेरो, अलि फुक्यो भने हाम्रो, अनि अलि लाजै लाज जस्तो भयो भने उही भगवानको भनिदिने चलन छ नि त, होइन? त्यो भगवानको भित्रबाट नभनी नभनी मुखले भनिदिया हो के अरे? भित्रबाट त के भनिएको छ, मैले गरेको, मैले जोडेको, मैले जम्मा गरेको, मेरै हो, मेरै अधीनमा छ, सारा कुरा मेरै छ भनेर भनिदिन्छ। एकजना बानिया हुनुहुन्थ्यो। बानिया भनेको व्यापार गर्नेवाला, यति सिपालु हुनुहुन्थ्यो। बानियाले बिहान साँझ भगवान परमात्माको आरती गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो विधि विधानपूर्वकबाट। ती बानियाका छोरा 10 वर्षका भएका थिए। 10 वर्षको छोराले आफ्नो पिताजीले जे गर्यो त्यही कुरा उनले सिक्दै गए। हामीले संस्कार बनाउने कहाँबाट? माता पिताबाट। यद्यता चरति श्रेष्ठो तत्त देवे तरोजना सयत प्रमाणम कुरुते लोकस तदनुवर्तते। हामी ठुला बडा भन्नेवालाले घरको मालिक आमा बाबा हैन, क्षेत्रको मालिक, राज्यको मालिक, सबै म ठुलो हुँ भन्नेवालाले चाहे धर्ममा होस्, चाहे राजनीतिमा होस्, चाहे विज्ञानमा होस्, चाहे अनुष्ठानमा होस्, चाहे गोष्ठीमा होस्, जहाँ तहीँ म ठुलो हुँ भन्नेवालाले कहिले गल्ती गर्न हुँदैन, कहिले आवेशमा आएर बोल्न हुँदैन, कहिले अर्कालाई जब चाहिँ तुच्छ वचनले बोल्न हुँदैन, किनकि तल्लो लेभलको समाजले त्यही कुरा बुझिरहेको हुन्छ। हेर्नुहोस्, ठुलो मान्छेले अहिले यहाँ यो चाहिँ व्यासबाट मैले कुनै एउटा कुरा गरिदिएँ भने त्यो भाइरल बनाउनका निमित्तमा त्यो राम्रो होस् वा नराम्रो होस् गइहाल्छ त, कहिले बोल्न हुँदैन। त्यही कुरा भगवान श्रीकृष्णले अर्जुनजीलाई भन्नुभएको छ, यद्यदा चरति श्रेष्ठो तत्त देवे तरोजना। हेर, तिमी समाजमा न्यायिक भएको, ठुलो भएको, विद्वान भएको, नेतृत्व लिएको व्यक्तिले कहिले पनि गलत बोल्न हुँदैन, किनकि साना भन्नेवाला समाजका व्यक्तित्वहरूले, आधार तहमा रहेका व्यक्तिले त्यसैलाई निर्णय मान्छन्, त्यही नै डिसिजन मान्छन् र समाज विकृतितर्फ उन्मुख भएर जान्छ। समाज सुधार गर्ने हाम्रो कर्तव्य हो। त्यसैमा जब त्यो एउटा साधु, एकजना सामान्य बानिया जसले आफ्नो व्यापार गरेर जीविका चलाउँथे, भगवान परमात्मालाई पूजा गर्थे, अर्चना गर्थे, वन्दना गर्थे। 10 वर्षको छोराले सिकेछ, मेरो बाबाले जसरी पूजा गर्नुभयो भोलिबाट बिहान बेलुकाको आरती मैले गर्छु हुन्छ भनेर त्यो बाबुले जब आरती गरे, सन्ध्याकालमा आरती गर्ने बेलामा ती बाबुले भनेछन्, हिन्दी आरती हजुरहरूलाई आउँछ होला, जय जगदीश हरे। त्यो जय जगदीश हरे आरतीको अन्तिममा जाँदा के भनिएको छ? तन मन धन सब कुछ है तेरा, प्रभु सब कुछ है तेरा, तेरा तुझको अर्पण, तेरा तुझको समर्पण, क्या लागे मेरा, ओम जय जगदीश हरे। भगवान परमात्माको भावनाले 10 वर्षको छोराले जब आरती गर्यो, प्रभु प्रसन्न हुनुभयो। राति आएर सपनामा भन्नुभएछ दर्शन दिएर, ए बाबु भोलि तिमी बानियाको छोरा व्यापार गर्ने, 1000 को सामान फल्नु मार्केटमा गएर किन, फल्नु बजारमा गएर तिमीले बेच्यौ भने तिमीलाई 10 गुणा फाइदा हुन्छ, भगवानले भन्नुभयो। त्यही दिनबाट ऊ अत्यन्त व्यापारी बन्दै बन्दै गयो, धेरै ठुलो उसले उपार्जन गर्दै गयो, धनी बन्दै गयो, अत्यन्त विद्वान पनि बन्दै गयो। 40 वर्षसम्म बिहान साँझ अटुट रूपमा आरती गर्दै गयो। भगवानले रात्रिकालमा आएर सेवा बताइदिनुहुन्थ्यो, अर्का दिन गएर सम्पत्ति कमाउँथ्यो, जोड्थ्यो। दिन यसरी बित्दै बित्दै गएको थियो। एक दिन तिनै बानिया आफ्नो छोरीको घरमा गएछन्, विवाह गरेर दिएकी छोरीका घरमा। बाटोमा जाँदा उनले सोचेछन्, बानियाहरूले प्राय विवाहिता छोरीको घरमा अन्न खाँदैनन्, हामीले छोरीका घरमा गएर पनि खाजा खाने चलन छ, है। हामीले छोरीका घरमा गएर पनि छोराछोरी के फरक भनेर खाजा खाने चलन छ। बानियाहरूले पराए गरेर छोरीकामा गएर जलपान पनि गर्दैनन्, हेर्नुहोस्, जलसम्म पनि लिँदैनन्। र ती बानियाले विचार गरेछन्, मैले आज म जाँदैछु, आज म सरासर जाँदैछु, छोरीका घरमा जाँदा मैले के खाने होला? छोरीलाई त मैले कोसेली हिँडालिदिएँ, अब छोरीको घरमा म जाँदा के लिएर जाने होला? बाटोमा एक दर्जन केरा आफूले खानका लागि किनेछन्, एक दर्जन छोरीलाई पाउर किनेछन्। र जब बाबा सरासर गए, गइसकेपछि सन्ध्या लाग्यो, भगवानको धुपबत्ती नैवेद्य आरती भयो। छोरीले भनिन्, पिताजी आप क्या लेते हैं? और पिताजीले भने, बेटी बेटिया का घर का जल भी हम नहीं लेते। उनले भने, तिम्रो घरको त म पानी पनि खान्न। अनि पिताजी आप भोकै सो जाओगे, तपाईँ भोकै सुत्नुहुन्छ। जब छोरीले भन्दै थिइन्, पिताजीले भने, नहीं नहीं बेटी, मेरे लिए तो मैंने केला खरीद के ले आया हूँ, एक दर्जन केले खरीद के ले आया हूँ। अच्छा ठिक है, जब राम्रै भयो पिताजी हजुरले खानुस्। जब त्यो केरा खाएर उनी सुते, रात्रि मस्त निन्द्रामा परेका थिए। त्यसै बेला भगवान परमात्मा आएपछि जसरी आउनुहुन्थ्यो त्यही किसिमले परमात्मा आएर दर्शन दिने समयमा भगवान रुँदै आउनुभयो, चिच्याउँदै आउनुभयो, कोलाहल गर्दै आउनुभयो। भगवानप्रति दुई पाउ समाएर, भगवानका पाउ समाएर आज बानिया रोए, हे प्रभु, यो 40 वर्षमा 10 वर्षबाट भगवानको दर्शन भएको थियो, 30 वर्ष बित्दा यस्तो विकराल, यति रोएको, यति पीडित भएको, यति चिन्तित भगवान मैले देखेको थिइनँ। कारण के भयो, मेरो के गल्ती भयो? त्यसै बेला भगवानले रुँदै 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 भन्नुभयो, बाबु बानिया, हे मेरो भक्त, 30 वर्षसम्म तिमीले मलाई दासी बनायौ, तिमीले मलाई चौकीदार बनायौ। किन दासी बनायौ, किन चौकीदार बनायौ भने बिहान साँझ तिमीले भन्ने गर्थ्यौ, तन मन धन सब कुछ है तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा। हे भगवान, यो तन भनेको शरीर पनि तपाईँको, मन पनि तपाईँको, धन पनि तपाईँको भनेर तिमीले भन्यौ, म मक्ख परे। तिम्रो शरीरको पनि मैले रक्षा गरेँ, तिम्रो धनको पनि मैले वृद्धि गर्दै गएँ, अनि गएर तिम्रो मनको पनि मैले रक्षा गरेँ। यो 30 वर्षको अन्तरालमा म झुक्किएँ बाबु। आज तिमीले जब छोरीले सोधिन् पिताजी के खानुहुन्छ भन्दा, बाबु हेर छोरी, तिम्रा घरको मैले खान्न, मैले खाना त मैले लिएर आएको छु भनेर जब तिमीले भन्यौ, तिम्रो असली रूप मैले यहीँबाट देखेँ। यहाँ छोरीको सम्पत्ति, त्यहाँ तिम्रो सम्पत्ति, खै त मेरो सम्पत्ति। अनि भन्ने बेलामा फेरि तन मन धन सब कुछ है तेरा, तन पनि तेरो, मन पनि तेरो, धन पनि तेरो। भगवानलाई भन्ने बेलामा त्यो भन्ने, अनि यता छोरीको यता बाबाको बाँडफाँड गरेर भगवानलाई दासी बनाउने प्रयत्न गर्यौ, त्यसैले भोलिबाट तिम्रो र मेरो सम्बन्ध रहँदैन। आज परमात्माले त्यो चाहिँ बानियालाई भन्नुभयो, तपाईँ हाम्रो पनि बुद्धि त्यस्तै भइरहेको छ। यता दाईको, यता भाइको, यता बाबाको, यता फलानाको, यता महाराजजीको, यता फलानाको, यो फलानाको धाम, यो फलानाको धाम, हामी त्यसैमा रमाइरहेका छौँ। न तेरो न मेरो, यो सारा परमात्माको। त्यो परमात्माको भाव हाम्रो दर्शनले के भन्छ? उदार चरिता नाम तो वसुधैव कुटुम्बकम। संसारलाई एउटा घर सोच्न सक्नु पर्यो। संसारमा कोही भेदीय होइन, सबैलाई समभाव लिएर जाउँ। यो सबै परमात्माको, त्यही परमात्माले दिएको अंश केही अर्पण हामीले गर्यौँ। आज हरिबोधनी एकादशीका दिनमा यसैमा गर्व गरौँ, यसैमा नै हाम्रो जय हुनेछ, यसैमा कल्याण हुनेछ। सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरूलाई यिनै बाणीहरू म पस्कँदै अब हामी आरतीतर्फ अगाडि बढ्दैछौँ। आरतीभन्दा पश्चात हाम्रो गण्डकी आरती, यहाँ दामोदर आरती हुन्छ, त्यस पश्चात गण्डकी आरती हुन्छ। आज दिव्य श्रृङ्गारिक आरतीमा धेरै कर्ताहरू बनिसक्नु भएको छ। यहाँहरू सबैलाई म अत्यन्त हृदयदेखि व्यास मण्डलको तर्फबाट, काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको तर्फबाट प्रभुजीले यहाँहरूलाई चाहिँ सम्मान गरिसक्नु भएको छ। मैले व्यास मण्डलको तर्फबाट यहाँहरू सबैलाई वर्णीय गुरुहरूका तर्फबाट र वैदिक अनुष्ठानका तर्फबाट यहाँहरू सबैका निमित्तमा हार्दिक हार्दिक सम्मान र हजुरहरूले देखाउनु भएको यो जुन उत्साह, उमङ्ग र उदात्त भावको सेवा छ, यो प्रति ऋणी भएको महसुस गर्दै हजुरहरू सबैलाई काली गण्डकी माताको कृपा रहोस्, एकादशी माताको कृपा रहोस्, जय होस्, कल्याण होस्। जय बोलो राधा सर्वेश्वर भगवानको। हरे गोकुल छोडी मथुरा जान हुँदैन,
गोकुल छोडी मथुरा जान हुँदैन।
जान्छु भन्छन् राधिका लान हुँदैन।
र मैले नाचेको राधा, तिमीले र मैले नाचेको, भक्तले हेरेको नाचन राधा छम्मा छम। मुरली बजाइदेऊला नाचन राधा छम्मा छम, मुरली बजाइदेऊला नाचन राधा छम्मा छम।
काली गंगा सालग्राम बोकी, उत्तर बग्ने काली गंगा सालग्राम बोकी, प्रकृतिले सुशोभित वैकुण्ठ नै हो कि। ए रामदे रामपुर रामघाट छ कालीले छोएको, हे अन्जनामा गरेका पाप स्नान गर्दा गण्डकी माताले धोएको हरि। जाउमालिङ्ग जाउँ तार पाइने, सबै पुण्य यही आउँदा पाइने। जाउमालिङ्ग जाउँ तार पाइने, सबै पुण्य यही आउँदा पाइने। हरि।
रोना। बोलायो मलाई कृष्णले, टोलायो मलाई टोलायो, ए बोलायो मलाई कृष्णले, टोलायो मलाई टोलायो, बोलायो मलाई कृष्णले, टोलायो मलाई टोलायो।
दही चोर्यो हन्डी फोर्यो कृष्ण काले छोरा। हे भोलायो मलाई हे भोलायो, हे कति राम्रो कति मिठो मुरलीको स्वरा। हे भोलायो मलाई भोलायो, हे भोलायो मलाई भोलायो, कृष्णको वंशीले भोलायो, हे कृष्णको वंशीले भोलायो, हे भोलायो मलाई भोलायो, हे भोलायो मलाई भोलायो, कृष्णको वंशीले भोलायो, हे कृष्णको वंशीले भोलायो। भोलायो मलाई भोलायो, भोलायो मलाई भोलायो, कृष्णको वंशीले भोलायो, कृष्णको वंशीले भोलायो, हरे कृष्णको वंशीले भोलायो, हरे कृष्णको वंशीले भोलायो। हरे हे भोलायो मलाई हे भोलायो, हे राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धना। हे भोलायो मलाई भुलायो, मधुर मधुर बंशी बज्यो यही हो वृन्दावन। भोलायो मलाई भोलायो, हे भोलायो मलाई भोलायो, हे कृष्णको वंशीले भोलायो, हे कृष्णको वंशीले भोलायो।
स्नान गरी भक्ति जगाउ मनभरि, गङ्गा स्नान गरी भक्ति जगाउ मनभरि, मनभरि।
तुलसीलाई माला हे गङ्गाजीलाई तोरण,
हे तुलसीलाई माला गङ्गाजीलाई तोरण, तुलसीलाई माला गङ्गाजीलाई तोरण, तुलसीलाई माला गङ्गाजीलाई तोरण।
जय राधे। सबैले तालीद्वारा सम्मान व्यक्त गर्नुहोला। द्वारमा रहेका सबै भित्रभित्र प्रवेश गर्नुहोला। जय हो। आदरणीय हाम्रो विवेक सरले के सम्प्रेषण गर्दै हुनुहुन्छ। जय हो, कल्याण होस्।
हे तुलसीलाई माला गङ्गाजीलाई तोरण, हे तुलसीलाई माला गङ्गाजीलाई तोरण, हे तुलसीलाई माला गङ्गाजीलाई तोरण, हे भगवान, हे तुलसीलाई माला गङ्गाजीलाई तोरण, तुलसीलाई माला गङ्गाजीलाई तोरण। हे तुलसीलाई माला गङ्गाजीलाई तोरण, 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 तोरण।
हे उत्तर वाहिनीमा कसले तार्यो तोरण, जय हो।
हे उत्तर वाहिनीमा कसले तार्यो तोरण, उत्तर वाहिनीमा कसले तार्यो तोरण।
ल है, जय हो। ल तोरण पनि आएछ है यहाँ। ल आहा राधे।
हे उत्तर वाहिनीमा कसले तार्यो तोरण, उत्तर वाहिनीमा कसले तार्यो तोरण, हे उत्तर वाहिनीमा हे कसले तार्यो तोरण, हे राम, हे उत्तर वाहिनीमा कसले तार्यो तोरण। हे उत्तर वाहिनीमा कसले तार्यो तोरण, उत्तर वाहिनीमा कसले तार्यो तोरण, उत्तर वाहिनीमा कसले तार्यो तोरण, हे भगवान, उत्तर वाहिनीमा कसले तार्यो तोरण, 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 तोरण।
जय एकादशी पूजा गरौँ तुलसी,
आज एकादशी पूजा गरौँ तुलसी, आज एकादशी पूजा गरौँ तुलसी, आज एकादशी पूजा गरौँ तुलसी, एकादशी पूजा गरौँ तुलसी, हे भगवान, आज एकादशी पूजा गरौँ तुलसी, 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 तुलसी।
आज
हुँदैछ ला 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 गङ्गा जल निर्मल, हुँदैछ ला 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 गङ्गा जल निर्मल।
हरि हुँदैछ ला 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 गङ्गा जल निर्मल, हुँदैछ ला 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 गङ्गा जल निर्मल, हुँदैछ ला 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 गङ्गा जल निर्मल, हे भगवान, हुँदैछ ला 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 गङ्गा जल निर्मल, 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 निर्मल।
हरि आज एकादशी अन्न नखाउ तुलसी,
आज एकादशी अन्न नखाउ तुलसी, आज एकादशी अन्न नखाउ तुलसी।
छुटाइदेऊ शिवाजी तिम्रो लीला मोहनी, छुटाइदेऊ शिवाजी तिम्रो लीला मोहनी, छुटाइदेऊ शिवाजी तिम्रो लीला मोहनी, हे भगवान छुटाइदेऊ शिवाजी तिम्रो लीला मोहनी, छुटाइदेऊ शिवाजी तिम्रो लीला मोहनी। छोड्नु है अब। छुटाइदेऊ शिवाजी तिम्रो लीला मोहनी, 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 छुटाइदेऊ शिवाजी तिम्रो लीला मोहनी। शिवजीकै दर्शन हे हर हर भन, शिवजीकै दर्शन हे हर हर भन, हे शिवजीकै दर्शन हे भगवान हर हर भन, शिवजीकै दर्शन हे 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 हर हर भन, शिवजीकै दर्शन। दर्शन गरौँ हजुर वालिङमाथि गरौँ, हे दर्शन गरौँ हजुर वालिङमाथि गरौँ, हे दर्शन गरौँ हजुर वालिङमाथि गरौँ, हे वालिङमाथि गरौँ, दर्शन गरौँ हजुर वालिङमाथि गरौँ, हे दर्शन गरौँ हजुर वालिङमाथि गरौँ। हे दर्शन गरौँ हजुर वालिङमाथि गरौँ, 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 हे वालिङमाथि गरौँ, दर्शन गरौँ हजुर वालिङमाथि गरौँ, हे दर्शन गरौँ हजुर वालिङमाथि गरौँ, हे दर्शन गरौँ हजुर वालिङमाथि गरौँ, हे दर्शन गरौँ हजुर वालिङमाथि गरौँ, दर्शन गरौँ हजुर वालिङमाथि गरौँ, हे दर्शन गरौँ हजुर वालिङमाथि गरौँ, हे दर्शन गरौँ हजुर वालिङमाथि गरौँ। माता गङ्गा काली लैजाऊ पाप पखाले, माता गङ्गा काली लैजाऊ पाप पखाले, माता गङ्गा काली लैजाऊ पाप पखाले।
पुरा भाइरल भइसक्यो।
आहा, 500 त हेरिसक्यो, हिजोको होला हैन? सबै नाचौँ है।
ठुली एकादशी पूजा गरौँ तुलसी, ठुली एकादशी पूजा गरौँ तुलसी, ठुली एकादशी पूजा गरौँ तुलसी, हे भगवान ठुली एकादशी पूजा गरौँ तुलसी, ठुली एकादशी पूजा गरौँ तुलसी, हे ठुली एकादशी पूजा गरौँ तुलसी, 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 तुलसी हरि।
सधैँ हामीलाई हतार हतार
हतार हतार,
सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार।
के रे मनोजजी?
सधैँ हामीलाई काम हैन?
आहा। हो नि।
कार्तिक महिना स्नान गर्न उत्तर बाहिनी जाम, पूजा गरौँ तुलसी।